शिक्षकवर्ग सम्पूर्णलाई शब्दद्वारा स्वागत गरिदिनु हुनका लागि म विद्यालयका शिक्षक श्री सुन्दर खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस विद्यालयको हितको लागि, यस विद्यालयको उत्थानको लागि, यस विद्यालयको प्रगतिको लागि सुरु स्थापना कालदेखि नै अहिलेसम्म र आउँदा भावी दिनहरूमा यस विद्यालयको उज्जवल भविष्यको कामना गर्नुहुने यहाँहरू सबैलाई र यहाँहरूले यस विद्यालयको यो वार्षिक उत्सवलाई आफ्नो महत्त्वपूर्ण उपस्थिति दिएर शोभायमान बनाइदिनु भएकोमा म मेरो व्यक्तिगत तर्फबाट साथै यस विद्यालय परिवारको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम।
उहाँले सम्पूर्ण अतिथिज्यूहरूलाई स्वागत गरेर गइसक्नु भएको छ। त्यसपछि रहेको छ कार्यक्रम उद्घाटन। कार्यक्रमको उद्घाटन बिरुवामा पानी सिञ्चन गरेर प्रमुख अतिथिज्यूद्वारा उद्घाटन गर्ने हाम्रो जो कार्यक्रम रहेको छ। यस कार्यक्रममा सरिक होइदिनु
उनीहरू सबै त हेर्दै हेर्दै।
गीतको माध्यमबाट पनि स्वागत गर्ने जमर्को गरेका छौँ। उक्त स्वागत गीत र नृत्यलाई अगाडि बढाइदिनु हुनका लागि म शिक्षक धनमाया श्रीवालज्यूलाई अनुरोध गर्दछु।
स्वागतम स्वागतम हाम्रो स्वागतम, स्वागतम स्वागतम हाम्रो स्वागतम। यो आजको रमाइलो दिनमा, यो रमाइलो शुभ क्षणमा, हृदयदेखि गर्दछु स्वागतम, हृदयदेखि गर्दछु स्वागतम। विद्यालयको स्थापना गर्नेहरूलाई, विद्यालयको स्थापना गर्नेहरूलाई, जग्गादाता चन्दादाता शिक्षकवर्गलाई, शुभचिन्तक ज्ञानी गुणी अभिभावकलाई,
उहाँहरूलाई को सम्झना गरिदिनु हुन म प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु।
अक्षर चिनी बनाऊ अब ज्ञानी, पढ्ने लेख्ने नाच्ने गाउने कस्तो राम्रो बानी।
भयो ल त्यसरी।
सल्लाघारीको बीचमा छ शारदाको काख, सल्लाघारीको बीचमा छ शारदाको काख, सुन्दर गाउँ केउरानीका बालकको साथ। यहीँ स्कुल पढी लेखी डाक्टर पाइलट बने, यहीँ स्कुल पढी लेखी डाक्टर पाइलट बने, यहाँ नपढाई अन्त लैजान अब किन भने। एबिसिडी अक्षर चिनी अब ज्ञानी बन्ने, एबिसिडी अक्षर चिनी अब ज्ञानी बन्ने, पढी लेखी साक्षर बनी सुन्दर जीवन धान्ने। हातमा हात मिलाई यसलाई राम्रो पारौँ, हातमा हात मिलाई यसलाई राम्रो पारौँ, जिम्मेवारी आफ्नै ठानी सहयोग सधैँ गरौँ, सहयोग सधैँ गरौँ। धन्यवाद। प्रस्तुत गर्न गइरहेको छु। यस विद्यालयको 65औं वार्षिक उत्सव समारोह कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यूहरू, विवसका पदाधिकारीज्यूहरू र विभिन्न कार्यालयबाट पाल्नुभएका कार्यालय प्रमुख साथै कर्मचारीज्यूहरू, शिक्षक शिक्षिका मित्रहरू,
प्रतिवेदन 5 हाम्रो
अभिभावकज्यूहरू, विभिन्न क्षेत्रबाट हाम्रो निमन्त्रणालाई स्वीकारेर खेलमा सहभागी खेलाडी र प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज हामी यो विद्यालयको 65औं वार्षिक उत्सव समारोहको अन्तिम दिनको समापन कार्यक्रममा उपस्थित दिइरहेका छौँ। यस अवसरमा सर्वप्रथम यस विद्यालयलाई स्थापना कालदेखि आदिमकालसम्म आफ्नै क्षेत्रबाट आर्थिक, भौतिक र भावनात्मक रूपमा सहयोग पुर्याउनुहुने महानुभावहरू जो स्वर्गै भइसक्नु भएको छ, उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। जो अहिलेसम्म जीवित रहनु भएको छ उहाँहरूप्रति श्रद्धाभाव व्यक्त गर्दै आदरणीय व्यक्तित्वको रूपमा ग्रहण गर्दछु। साथै हामी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने र कार्यक्रममा निरन्तर सहयोग पुर्याउनुहुने यहाँहरू सबै महानुभावहरूमा विद्यालय परिवार एवं आयोजकको तर्फबाट हार्दिकतापूर्वक स्वागत अभिवादन टक्र्याउँदै विद्यालयको शैक्षिक सत्र 2075-76 को वार्षिक प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। तत्कालीन अग्रजहरू सक्रियतामा 2008 सालमा ज्योतिपुञ्जको बीजारोपण गरी विविधता
सर थोरै कति भने यहाँसम्म मात्रै पढ्ने अरे होइन, त्यसपछि सञ्चालक समिति
तत्कालीन अग्रजहरूको सक्रियतामा 2008 सालमा ज्योतिपुञ्जको बीजारोपण गरी विधिवत रूपमा 2011 सालमा शिक्षाप्रेमी महानुभावहरू र श्रद्धेय शिक्षक दीपक चोङबाङको सक्रियतामा यस स्थानमा आदरणीय अजिमाया तिमसिनाज्यूले रकम रु 60 प्रदान गर्नुभएको र 11 रोपनी 3 आना 2 दामको जग्गा मध्यममा 3 कोठे भवन निर्माण गरी शारदा प्राइमरी स्कुल यानि कि शारदा प्राथमिक विद्यालय नाममा स्थापित भई 11 साल असोज 17 गते स्वीकृति पाई औपचारिक शिक्षा लिने दिने कार्यको थालनी भएको अभिलेखबाट थाहा हुन जान्छ। समयको विकासक्रम परिवर्तनसँगै स्तर उन्नति हुने क्रममा 2018 साल असोज 17 गते प्राथमिक विद्यालयको स्वीकृति पाई पठन पाठन भइरहेकोमा 2054 वैशाख 16मा कक्षा 6, 2055 श्रावण 21मा कक्षा 6 र 2067 जेठ 2मा कक्षा 8 सम्म सञ्चालन हुने अनुमति पाई हाल कक्षा 8 सम्म सञ्चालन भइरहेको छ। साथै विद्यालय हाम्रो हो भन्ने भावना समुदायका महानुभावहरूमा जागृत होस् र विद्यालयप्रति अझ सक्रिय रूपमा सहभागिता र समुदायलाई दायित्वबोध होस् भन्ने भावना उजागर गर्नको लागि तत्कालीन जिल्ला शिक्षा कार्यालय मार्फत यो विद्यालय समुदायमा हस्तान्तरण भइसकेका कुरा जानकारी गराउँदछु। हाल विद्यालयमा अध्ययनरत विद्यार्थीहरूमा पढ्ने उत्साह जाँगर बढोस् भन्नका खातिर मेहनती र जेहेन्दार विद्यार्थीका लागि छात्रवृत्ति प्रदान गर्न म्याङलुङ 10 निवासी पुष्प प्रसाद गुरागाई तारानीति बत्सला दुर्गादेवी स्मृति 35,111 रकम अक्षय कोषमा जम्मा गर्नुभएको म्याङलुङ नगरपालिका वडा नम्बर 1 निवासी टिकाराम खड्का ज्यूबाट धन जानुका कृष्ण कला छात्रवृत्ति अक्षय कोष बापत रु 25,000 रुपियाँ 2061-1 स्थापना गरी दिनुभएको छ। वर्तमान समयमा नेपाली भाषा सँगै अङ्ग्रेजी भाषालाई पनि सँगसँगै लैजानुपर्ने भएकोले आर्थिक वर्ष 2075-76 देखि अङ्ग्रेजी माध्यमबाट पठन पाठन समेत सुरु गरिएको छ। उक्त नर्सरी युकेजी कक्षा व्यवस्थापनका लागि म्याङलुङ नगरपालिकाले आर्थिक सहयोग गरेकोले कार्पेट बिछ्याउने काम सम्पन्न भएको छ।
विद्यालयको स्थापना कालदेखि हर क्षेत्रमा सहयोग पुर्याई यस क्षेत्रका सम्पूर्ण जनताका सन्ततिहरूलाई आधारभूत तहहरूको शिक्षा लिने अवसर प्रदान गर्न आआफ्नो योग्यता क्षमता अनुसार आपसी सहयोग, समझदारी एवं सद्भावका साथका लागि पर्नुहुने सम्पूर्ण शिक्षाप्रेमी, समाजसेवी, बुद्धिजीवी, अभिभावक साथै विद्यालय स्थापना गरेर आर्थिक स्थिति मजबुत पार्न जग्गा प्रदान गर्नुहुने आदरणीय जग्गादाता महानुभावहरूलाई समेत विद्यालय एवं विद्यालय परिवारको तर्फबाट हार्दिक आभार सहित कृतज्ञता व्यक्त गर्न चाहन्छु। अब म 76/10/7 गतेको लेखा परीक्षण प्रतिवेदन अनुसार आर्थिक वर्ष 75-76 को आय व्यय विवरण प्रस्तुत गर्न अनुमति चाहन्छु। शीर्षक, क्रम सङ्ख्या, आय शीर्षक, रकम र क्रम सङ्ख्या तोकिएको छ र विविध शीर्षकमा एक नम्बरमा शिक्षक तलब आयतर्फ शिक्षक तलब 25,07,000 25,73,000 वडा नम्बरबाट नगद शिक्षक तलब 1,25,160 हजार तलब भुक्तानी 26,750। कार्य योजनाको बारेमा म यहाँहरू सामु प्रस्तुत गर्न गइरहेको छु। विद्यार्थीका समस्याहरू यस श्री शारदा आधारभूत विद्यालयका सम्पूर्ण विद्यार्थीहरूको समस्या। एक नम्बरमा विद्यालय आउँदा लगाउने न्यानो कपडा, जुत्ता र पुस्तक बोक्ने ब्यागको अभाव। अङ्ग्रेजी माध्यममा पढ्ने विद्यार्थीलाई अभिभावकले पुस्तकको व्यवस्था नगरिदिनु, आर्थिक अवस्था कमजोर भएकोले चाहेर पनि निरन्तर विद्यालय आउन नपाउनु, आउँदा पनि बिचैमा कक्षा छाडेर बिदा मागेर जानुपर्ने बाध्यता। विद्यालय आउँदा कपी, पेन्सिल र डट पेनको अभिभावकले व्यवस्था नगरिदिनु, विद्यार्थीहरूलाई अभिभावकहरूले राम्रो खाजा नास्ताको व्यवस्था नगर्नु, टिफिन खाने बस्ने उचित फलैचा र म्याटको व्यवस्था नहुनु विद्यार्थीका समस्या हुन् भने विद्यालयका समस्याहरू बालमैत्री कक्षा कोठा भएको भवनको अभाव, शुद्ध पिउने पानीको व्यवस्था मिलाउनु पर्नेछ, फिल्टरहरूको मर्मत गर्नुपर्नेछ, कार्यालय व्यवस्थापनको लागि आवश्यक फर्निचर र दराजहरू, सुरक्षित दराजहरूको आवश्यक परेको छ। बालमैत्री कक्षा कोठामा आवश्यक डेस्क बेन्च र फर्निचरको अभाव, कम्प्युटर तथा प्रिन्टको अभाव, निमावि दरबन्दी कम भएको, दुईजना मात्र रहेको, सुरक्षित र व्यवस्थित कार्यालय र भित्र चाहिने फर्निचरको अभाव, विद्यालय परिसर असुरक्षित छ। विद्यालयका राम्रा पक्षहरू सक्रिय व्यवस्थापन समिति छ, शिक्षकको नियमित उपस्थिति र एक आपसमा आत्मीयता छ। विद्यालयमा सृजनात्मक खेल सिपको विकासका लागि सुन्दर शान्त खेल मैदान रहेको छ। विद्यार्थी र शिक्षकको सुमधुर सम्बन्ध छ। विद्यालय शिक्षक व्यवस्थापन समिति र अभिभावक बीच त्रिकोणात्मक सम्बन्ध छ। विद्यार्थीहरू अनुशासित छन्, पर्याप्त शौचालय छन्। विद्यालयको भावी कार्ययोजना एउटा कार्यालय सञ्चालनार्थ भवन निर्माण गर्ने, विद्यालय भर्ना अभियान सञ्चालन गर्ने, शिक्षक अभिभावक र विद्यालय व्यवस्थापन समिति बीच त्रिकोणात्मक सम्बन्ध कायम गर्ने, बाल कक्षा र युकेजीलाई व्यवस्थापन गर्ने, सबै भवनका झ्याल ढोका तथा डेस्क बेन्च मर्मत निर्माण गर्ने, शिक्षक अभिभावक तथा र विद्यालय व्यवस्थापन समिति बीच त्रिकोणात्मक सम्बन्ध कायम गर्ने, बाल कक्षा र युकेजीलाई व्यवस्थापन गर्ने, सबै भवनका झ्याल ढोका तथा डेस्क बेन्च व्यवस्थित अङ्ग्रेजी माध्यमबाट पठन पाठनलाई दिगो रूप दिने, शैक्षिक व्यवस्थापनमा आधुनिक सुधार ल्याउने। अन्त्यमा विद्यालयलाई यो अवस्थासम्म ल्याई पुर्याउनुहुने सम्पूर्ण सहयोगी हातहरूलाई, अभिभावकहरू, शिक्षाप्रेमी महानुभावहरू, विद्यालयका बौद्धिक सर्कल शिक्षकज्यूहरू साथै कर्मचारीहरूप्रति आभार प्रकट गर्दै 65औं वार्षिक उत्सव तथा अभिभावक दिवस समारोहमा उपस्थित भइदिनुहुने प्रमुख अतिथि, विशेष अतिथि, अतिथि र प्यारा शिक्षक साथीहरू र आत्मीय विद्यार्थी भाइ बहिनीहरू, म सधन्यवाद ज्ञापन गर्न चाहन्छु र आगामी दिनमा आवश्यक सहयोग, सल्लाह, सुझावको अपेक्षा गर्दै यो प्रतिवेदन यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद।
विद्यालयका प्रज्यूलाई उहाँले आर्थिक वर्ष 75-76 को विद्यालयको भौतिक तथा आर्थिक प्रतिवेदन र सहयोगी हात चन्दादाता, जग्गादाता, म्याङलुङ नगरपालिकाको स्थानीय सरकार सम्पूर्णलाई सहयोगको फेरि पनि अपेक्षा गर्दै आफ्नो प्रतिवेदन प्रस्तुत गरेर गइसक्नु भएको छ। अब हामी कार्यक्रमको अर्को चरणतर्फ प्रवेश गर्न गइरहेका छौँ। यसपछि हामी विद्यार्थीहरूलाई छात्रवृत्ति वितरण कार्यक्रम छात्रवृत्तिलाई अगाडि बढाउने अनुमति माग्दै म छात्रवृत्ति वितरण कार्यक्रमका लागि धनजानुका कृष्णकला स्मृति अक्षय कोषका दाता टिकाराम खड्काज्यूलाई उहाँले जेहेन्दार एकजना दलित र एकजना जनजाति विद्यार्थीलाई हरेक वर्ष छात्रवृत्ति प्रदान गर्ने उद्देश्यले अक्षय कोष रु 25,000 यस विद्यालयको लागि स्थापना गरिदिनु भएको छ।
मन्तव्यको कार्यक्रमहरू
उक्त अक्षय कोषबाट प्राप्त वार्षिक रूपमा प्राप्त ब्याजलाई एकजना दलित र एकजना जनजाति विद्यार्थीलाई वितरण गर्नुहुनेछ। उक्त छात्रवृत्ति वितरणको लागि हामीले छात्रवृत्तिका लागि विद्यालयका छात्र छात्रालाई छनौट गरेका छौँ। उक्त विद्यार्थीलाई छात्रवृत्ति प्रदान गरिदिनु हुनका लागि र छात्र प्रकाश तामाङ उहाँहरू हुनुहुन्छ भने उहाँहरूको अभिभावकले भए पनि अघि पनि हामीले विद्यालयका र विद्यार्थीका समस्यामा उजागर गरिसकेका छौँ। विद्यालय आउँदा पेन्सिल हुँदैन, कपी हुँदैन, इरेजर हुँदैन, कटर हुँदैन, शिक्षकले कसरी पढाउने? अन्तिममा दोष शिक्षकलाई नै आउँछ। त्यस कारणले गर्दा हामीले म्याङलुङ नगरपालिका वडा नम्बर 10 र वडा कार्यालय जुन विद्यालय पनि म्याङलुङ 10 मै अवस्थित छ, त्यसै गरी म्याङलुङ नगरपालिकालाई हामीले शैक्षिक सामग्री र स्टेसनरी सामग्रीको माग गरेका थियौँ। जसअनुसार म्याङलुङ नगरपालिका वडा नम्बर 10 र नगरपालिकाले नै हामीलाई शैक्षिक सामग्री र स्टेसनरीका सामग्रीहरू प्रदान गर्नुहुने भएको छ। उहाँहरूलाई हामी विद्यालयको तर्फबाट र विद्यालय व्यवस्थापन समिति सम्पूर्ण अभिभावकहरूको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिँदै वडा नम्बर 10बाट नर्सरी र युकेजीका विद्यार्थीहरूलाई अत्यन्तै साना बालबालिकाहरूलाई बस्न अभाव भएको कारण हामीले म्याङलुङ नगरपालिकाबाट रु 25,000 आर्थिक सहयोग लिएर अस्ति दुईटा कक्षा कोठामा कार्पेट र म्याट बच्चालाई बस्नका लागि व्यवस्था गरिसकेका छौँ। उनीहरूलाई बसेर सुतेर लेख्न अप्ठ्यारो हुनाले उनीहरूलाई बसेर पलेटी मारेर लेख्न हुने खालको फर्निचर टेबल हामीले म्याङलुङ नगरपालिका वडा नम्बर 10मा माग गरेका थियौँ। जो अनुसार हाम्रो विद्यार्थी सङ्ख्या अनुसार उहाँहरूले हामीलाई फर्निचरको व्यवस्था मिलाइदिनु भएको छ। उक्त फर्निचर र स्टेसनरी सामग्री हस्तान्तरण गरिदिनु हुनका लागि म आजका प्रमुख अतिथि वडा विशेष अतिथि ज्यूहरूलाई अनुरोध गर्दै म उहाँहरूलाई हार्दिक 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 हामी विद्यालयको परिवारको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
दादा लु
फुटबल कि भलिबल? फुटबल पनि हस्तान्तरण गर्नुभएको छ। युकेजीका विद्यार्थीहरूलाई पनि म्याङलुङ नगरपालिकाले पनि हाम्रो विद्यालयलाई सहयोग गरेको छ।
हेड सरलाई ल
पुष्प प्रसाद गुरागाईले यस विद्यालयलाई हस्तान्तरण गर्नुभएको छ, जो चाहिँ हरेक साल उत्कृष्ट विद्यार्थी जसले धेरै राम्रो पढ्छ, जसले धेरै अङ्क ल्याउँछ भनेर विधानमै उत्कृष्ट विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्ने भन्ने लेखिएको छ। जो अनुसार यस विद्यालयका उत्कृष्ट विद्यार्थी सागर गुरागाई, निर्मल जोगी र लक्ष्मी पौडेललाई आफ्नो छात्रवृत्ति लिइदिनु हुन अनुरोध गर्दै
एकछिन है, तिमी यता उभो त भाउ। लु
500 रहेको छ। जम्मा 1503 जनालाई वार्षिक ब्याजबाट उनीहरूलाई पनि छात्रवृत्ति कसरी उत्कृष्ट मेहनत गर्न पनि उत्तिकै जरुरी छ।
लु यता हेर्दै हेर्दै।
अब अर्को के?
होइन, यो निर्मल जोगी।
दुईजनाले नि दिनु न यता मलाई हेर्दै हेर्दै ल।
विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री टीका कुमारी शर्मा गुरागाई र महानन्द शर्मा गुरागाईहरूले त्यस बेला विद्यालय व्यवस्थापन समितिमा बसेर र बाहिरबाट अध्यक्ष टीका कुमारी शर्माको कार्यकालमा शिक्षा क्षेत्रमा सहयोग पुर्याउनु हुने देखाएका महानुभावहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। म अभिभावकज्यूहरूको नाम वाचन गर्ने अनुमति चाहन्छु। पूर्व व्यवस्थापन समितिका अध्यक्ष एवं यस विद्यालयका जग्गादाता तत्कालीन विव्यस टीका कुमारी शर्माको कार्यकालमा सहयोग गर्नुहुने, शिक्षा क्षेत्रका लागि सहयोग गर्नुहुने सम्पूर्ण शिक्षा प्रेमी अभिभावकज्यूहरूलाई सम्मान गरिरहनु भएको छ। हाम्रो विद्यालयको लागि विद्यालयलाई व्यवस्थित शैक्षिक प्रेमी चन्दादाता बुद्धिजीवीहरूले यसलाई सदुपयोग गरेर विद्यालयलाई नमुना विद्यालय बनाउनका लागि अग्रसर हुनेछौँ, अगाडि बढ्नेछौँ भन्ने कुरा पनि म यहाँहरूमाझ कार्यक्रम सँगसँगै राखेर आयोजना गरेका थियौँ, तर पनि केही कार्यक्रमहरू थाँती राख्नुपर्ने अवस्था भइरहेको छ। प्रिय छात्र छात्राहरूलाई हामी वितरण गर्ने पनि उहाँहरूमा आएका छौँ। पानी पर्न लागिरहेको छ, हामी पुग्नुपर्ने टाढा छ।
सम्पूर्णमा वडा अध्यक्षको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। 65 शारदा आधारभूत विद्यालयको 65औं वर्ष गुज्रिरहँदा अहिलेको अवस्थामा सामुदायिक विद्यालयहरूप्रति अभिभावक र विद्यार्थीको चाहिँ विश्वास घट्दो क्रम छ। यो अवस्थालाई सुधारेर जान अति आवश्यक मैले ठानेको छु।
गर्नुपर्ने गतिविधिहरूलाई निरन्तर गरिरहेको र पछिल्लो समयहरूमा आएर हेर्दाखेरि वास्तवमा सामुदायिक विद्यालयको अवस्थाहरू केही अप्ठ्यारो पर्न गएको र अभिभावकहरूको ध्यान भनेको इङ्ग्लिस मिडियममा गएको हामीले बुझिएको छ। नगरपालिकाको तर्फबाट सामुदायिक विद्यालयहरूलाई कसरी मजबुत पार्न सकिन्छ भन्ने अभियानको रूपमा आफ्ना गतिविधिहरूलाई अगाडि बढाएको भन्ने कुरा यहाँ विभिन्न सामग्री हस्तान्तरणबाट पनि हामीले थाहा पाइसकेका छौँ। वास्तवमा एउटा विद्यालय सबल हुनको लागि अघि अध्यक्षज्यूबाट पनि भनिसक्नु भएको छ, त्रिकोणात्मक सम्बन्ध अत्यन्तै महत्त्वपूर्ण रहन्छ। एउटा विद्यालय मजबुत हुनको लागि अभिभावक, विद्यालयका शिक्षक र विद्यार्थी तिनैजनाको महत्त्वपूर्ण भूमिका रहन्छ। हामीले हाम्रा विद्यार्थीलाई कस्तो शिक्षा दिनुपर्ने हो भन्ने कुरा पहिलो अभिभावकले विद्यालय पठाउने वातावरण बनाउनु पर्यो र विद्यालयमा गइसकेपछि त्यहाँका विद्यार्थीलाई गुणस्तरीय शिक्षा प्रदान गर्ने दायित्व त्यहाँका शिक्षकको विशेष सम्बन्ध रहन्छ। हामीले त्यो व्यवस्थापन मिलाउन सक्यो, विद्यार्थीलाई विद्यालय आउने वातावरण र गुणस्तरीय शिक्षा प्रदान गर्न सक्यौँ भने पक्कै पनि हाम्रा विद्यार्थीहरू अन्य विद्यालयमा जाने छैनन्।
स्थानीय स्तरबाट स्कुल सञ्चालन कसरी हुन्छ, अब के हुँदैछ सरकारले ऐन नियम, त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ। र यस विद्यालयमा यस वार्षिक उत्सव समारोह मनाउन आउनुभएका आदरणीय अभिभावक मित्रहरू, अब नेपाल सरकारले सामुदायिक विद्यालय र निजी विद्यालय फरक ऐन तर्जुमा नीति गर्दैछ। त्यो ऐन तर्जुमाको नीति हामी कार्यान्वयनमा लाँदैछौँ। अब किन सामुदायिक विद्यालयमा पठन पाठन हुँदैन, बोर्डिङ स्कुलमा मात्र किन हुन्छ, त्यो कुरो बुझ्नु पर्यो तपाईँहरूले। अब स्थानीय सरकारले कस्तो ऐन नियम ल्याउँदैछ, कसरी जाँदैछ भन्ने कुरो बुझ्नु पर्यो अभिभावकहरूले। यो स्कुल नेपालको संविधानले क्लास 10 सम्म स्थानीय सरकारले कार्यविधि बनाएर चल्न पर्ने हुन्छ। हामीले शिक्षा ऐन बनाइसकेका छौँ। अब त्यहाँनिर कसरी स्कुलमा त्यो पठन पाठन गर्नेहरू चाहिँ नि हुने खानेका छोराछोरीहरू मात्रै बोर्डिङ पढ्छन्, नहुने खानेका छोराछोरी चाहिँ नि सामुदायिक विद्यालय पढ्छन्। यो के हो त यसको आधार बिन्दु, किन यस्तो भएको छ भन्दा अब हामी स्थानीय सरकारले केही नियम तर्जुमा शैक्षिक सत्रदेखि कार्यान्वयनमा लाँदैछौँ। त्यो कार्यान्वयनमा लाँदाखेरि तपाईँहरूले पनि त्यहाँ ठोस रूपमा बुझ्नुपर्ने हुन्छ। अब शैक्षिक सत्र, यो शैक्षिक सत्रदेखि प्रत्येक सामुदायिक विद्यालयमा 3वटा विषय अङ्ग्रेजी पठन पाठन हुन्छ अनिवार्य रूपमा। 3टा विषय अङ्ग्रेजी, म्याथमेटिक्स, साइन्स अनिवार्य रूपमा चाहिँ नि अङ्ग्रेजी विषयमा पठन पाठन हुन्छ। त्यहाँ पठन पाठन गराउन सक्नु भएन भने त्यहाँको टिचरहरूले अथवा अवकाश जानुपर्ने हुन्छ कि सरुवा जानुपर्ने हुन्छ, त्यो बुझे हुन्छ।
65औं वार्षिकोत्सव मनाइरहँदा म्याङलुङ नगरपालिकाबाट मेयर उपमेयर दुवैजना आइदिनु भयो। अझ हामीलाई हौसला बढेको छ।